खुसीको खबर, खुसीको खबर, खुसीको खबर। हामी 3 करोड नेपाली क्रिकेट फ्यानहरूको लागि धेरै नै खुसीको खबर लिएर आएको छु साथीहरू। यही आउँदो 25 अप्रिल यानि कि यो आउँदो शनिबारदेखि नेपालमा हुन गइरहेको पाँचवटा T20, त्यही पनि वेस्ट इन्डिज एसँग। वेस्ट इन्डिज ए भएर वेस्ट इन्डिजले सिनियर खेलाडीहरू प्लस विश्वकप खेलिसकेका, विश्वकप विनर भइसकेका खेलाडीहरू, एकदमै अनुभवी अनुभवी सिनियर खेलाडीहरूलाई चाहिँ नेपाल पठाएको छ। ती खेलाडीहरू आज भर्खर मात्रै नेपालको त्रिभुवन विमानस्थलमा अवतरण गरिसकेका छन्। धेरै नै खुसीको खबर। पाँचवटा T20 खेल खेल्ने तालिका छ। त्यहाँ हामीले जित्न त धेरै धेरै टाढाको कुरा, धेरै कुरा सिक्नेछौँ। तर त्यहाँ जाँदाखेरि एकदम ध्यान दिनु होला, ती वेस्ट इन्डिज भनेर तपाईँले हामीले विश्वमै चिन्दै आएको एकदम हार्ड हिटिङ, एकदम टाढा टाढासम्म बल हिट गर्न सक्ने एकदम बलिया खेलाडी भनेर चिनिन्छ। हाम्रो बलिङ लाइन साह्रै नै फितलो छ। ब्याटिङ चाहिँ अगाडि उनीहरूलाई नदिनु, मैले यो कुरो चाहिँ अहिले नै भनिदिन्छु। यदि उनीहरूलाई ब्याटिङ अगाडि दियो भने हामीले त्यो मङ्गोलिया विरुद्ध बनाएको दुर्लभ विश्व रेकर्ड 314को विश्व रेकर्ड थियो, त्यो पनि तोड्न बेर छैन। वेस्ट इन्डिज ए भन्नु मात्रै हो, उनीहरूले चाहिँ विश्वकपको तयारी स्वरूप सिनियर खेलाडीलाई पनि लगभग 6-7 जना सिनियर खेलाडी नै छन्। किन भन्नुहुन्छ भने टेस्ट मात्रै 58वटा, ओडिआई 200वटा, T20 200वटा, यस्तो यस्तो खेलेका एकदमै अनुभवी खेलाडीलाई पठाएको छ क्या। त्यो उनीहरूको एउटा हेर्दा कति वर्षदेखि खेलिरहेछन् भनेर त्यो हेर्दाखेरि त्यो ए टिम भनेर भन्नै मिल्दैन, सिनियर टिमहरू नै पठाएको छ। यो हामीलाई एउटा सिक्ने ठुलो अवसर पनि हो, नेपाली क्रिकेट टिमलाई सिक्नलाई ठुलो अवसर रहेको छ यो। हामीले अब विश्वकप अगाडि यस्तो ठुलो टिमको एउटा सिनियर खेलाडीसँग खेलेपछि हामी राम्रो तयारी पनि गर्नेछौँ। ओमनमा एसिसी कपमा जुन तरिकाको फितलो प्रदर्शन भयो नेपालले, विशेष गरेर सेमी फाइनलमा युएई अनि त्यो थर्ड प्लेसको लागि खेलाइएको हङकङ चाइनासँग जुन तरिकाको खेलाइ भयो, त्यो हेर्दा त नेपाली टिम बाई बाई के सपोर्ट गर्नु टाइपको हुन्छ, तर नेपाली असली समर्थक हो, समर्थन त गर्नै पर्छ नेपाली क्रिकेट टिमलाई। जे होस्, वेस्ट इन्डिजसँगको T20 खेल चाहिँ मजा आउने भयो हेर्नलाई। वेस्ट इन्डिज भनेको त धेरै नै बलियो टिम हो, तपाईँ हामी सबैलाई थाहा छ। धेरै दुईचोटि कि तिनचोटि विश्व च्याम्पियन, दुईचोटि विश्व च्याम्पियन भइसकेको छ टिम। त्यस्तो टिमको खेलाडी अब हाम्रो नेपालको त्रिभुवन युनिभर्सिटी ग्राउन्डमा आउँदैछ। साह्रै नै साह्रै नै गर्वको कुरा हो। हाम्रा खेलाडीले धेरै कुरा सिकुन्। ओमनमा जुन तरिकाको फितलो प्रदर्शन भयो, त्यो प्रदर्शनलाई बिर्सिँदै अब राम्रो प्रदर्शन गर्नुपर्छ। वेस्ट इन्डिज एलाई जित्न त धेरै गाह्रो छ, तर टक्करको खेल चाहिँ हेर्न पाइयोस्, एकदम टक्कर आछु आछु चाहिँ पारोस्। किनभने नेपाली टिम आफ्नो टियुमा राम्रो प्रदर्शन गर्दै आएको पनि छ। त्यो हिसाबले मलाई लाग्छ वेस्ट इन्डिजलाई नेपालले आछु आछु चाहिँ बनाउँछ नै जस्तो लाग्छ, बनाओस् पनि। जय देश, जय क्रिकेट, शुभकामना छ गाइज।